असार 31 गते म माथि साङ्घातिक आक्रमण भयो। त्यही टहराको विषयलाई लिएर हरेक ठाउँमा चाहिँ उहाँहरूले न्यु खोज्ने, गाली गजल गर्ने, अनि त्यही विषयमा 4-5 जना व्यक्तिहरू भएर म माथि आक्रमण भयो। त्यो मुद्दालाई लिएर मैले उहाँको घरमा गएँ, यो के गरौँ भनेर हातमा रगतै लिएर गएँ। टाउकोमा पानी निल्न सक्ने अवस्था मसँग थिएन। अनि उहाँ जाँदाखेरि त मेरो घरमा आजदेखि आएको थाहा नहोस् कसैलाई पनि भनेर मलाई त्यो दिनदेखि झगडा गर्नु नपरोस् भनेर हिँड्दाखेरि पनि मलाई बाटो छेकी छेकी त्यहाँबाट चाहिँ लखाट्ने कोसिस गरियो। 30 जना 20 जना मैले मारेर आएको छु, यहाँ मलाई कसले के गर्छ र, पुलिसले मलाई कसले के गर्छ र भनेर धम्की दिएको, सायद मलाई नै तर्साएको होला। एकदमै मान्छे बटुलेर आएर चाहिँ जलाउन भत्काउन सक्नेले उहाँहरूलाई किन सोध्नु भएन तपाईँहरू को कहाँबाट आउनुभएको भनेर। आखिर गरिबको संरक्षण, दुखीको संरक्षण, अपाङ्गहरूको संरक्षक हो उहाँ भनेदेखि उहाँले सबै उहाँहरूले गरेको ठाउँमा भत्काइदिएर आगोसम्म लगाएर 3 चोटिसम्म उहाँले पुलिस प्रशासनसम्म लगाएर लखाट्नुभयो। मैले चाहिँ एउटा बागेश्वरी मनोहरा नगरपालिकाको वार्ड नम्बर 8 को विषय एउटा सुकुम्बासी बस्तीभित्रका अनियमितता, त्यहाँका गरिब दुखी पीडितहरूका नाममा भएका चाहिँ ज्यादतीहरूलाई लिएर आज मैले नबोल्नु भन्दा पनि मेरो बोल्नुपर्ने बाध्यता भयो। एउटा समय र परिस्थितिको बावजुद हरेक ठाउँमा लड्दा लड्दाखेरि त्यही ठाउँमा आएर बस्न आइपुगे। केही व्यक्तिहरूले एउटा पीडित हो भनेर संरक्षण दिने क्रममा उहाँहरूले चाहिँ मलाई त्यहाँनिर राख्नुभयो। अब त्यहाँदेखि बस्दै जाँदाखेरि अहिले आएर अब धेरै कुराहरूमा हामीलाई पीडितहरूको नाम बेचिन्छ, अनि पीडितहरूको नाम गरिब दुखी सुकुम्बासी भनेर नाम बेचिन्छ। अनि जब जग्गाहरू ओगटिसकेपछि चाहिँ अनि दुखी पीडितहरूले भनेर त्यहाँ गरिँदैन, अनेकौँ लान्छनाहरू लगाएर गाली गजल गरेर पिटेर हरेक कुराहरू सुरु भयो। अब संरक्षण भनेर, संरक्षक भनेर आजसम्म त्यहाँको सबै दुखी पीडितहरूले मान्नुभएका एकजना देवी खरेलबाटै त्यहाँनिर चाहिँ अब कोही आउँदाखेरि घर बनाइसके टहरा बोराहरू लगाइसकेका ठाउँमा उहाँले भत्काउन लगाएर केही व्यक्तिहरू ल्याएर जमात बटुलेर गाली गजल गर्दै आउनुभएको थियो। कहिले पुलिस प्रशासन लगाएर, कहिले त्यहीँको व्यक्तिहरू बटुलेर पीडित व्यक्तिहरूलाई लखाट्नुभयो। अनि त्यही ठाउँमा उहाँले फेरि रातारात ठेक्का दिएर एकल महिलाहरू त्यही ठाउँमा लखेटिएको ठाउँमा चाहिँ उहाँले रातारात ठेक्का दिएर 5वटा घडेरीको नमुना तयार गर्नुभएको छ। मैले भिडियो खिचेर यहाँसम्म ल्याएको छु। अब तिनै घडेरीहरू चाहिँ प्लटिङ गरियो। गरिब दुखीका नाममा मेरो नाम लगाएर चाहिँ धेरैचोटि उहाँहरूले अब यहाँ टहरा बनिँदैछ भनेर बाहिरी समाजमा भ्रम फैलाइयो। अनि अहिले अब उहाँहरूले को मान्छे लगाएर रातारात पक्कै पनि त्यहाँनिर होला। अब लगानीकर्ता, लगानी गर्न सक्ने व्यक्तिलाई नै त्यहाँनिर ल्याइएको होला। देखाउन पनि ल्याउनुहुन्छ, घरिघरि देखाउन ल्याइरहेको फोटो पनि मैले ल्याएको छु। किनभने मलाई पटक पटक अब जो मान्छे आए पनि मलाई त्यसरी लान्छना लगाउने, मान्छे ल्याइस् तैँले भनेर गाली गजल गर्ने, अनि कतिको दुखी पीडित चिन्नुहुन्छ गर्नुहुन्छ भनेर कोही साथीहरू आउनुभयो। आउँदाखेरि उहाँहरूलाई चाहिँ अब सबै उहाँहरूले गरेको ठाउँमा भत्काइदिएर आगोसम्म लगाएर 3 चोटिसम्म उहाँले पुलिस प्रशासनसम्म लगाएर लखाट्नुभयो। लखाटेर रातारात वाल लगाएर 5वटा घडेरीको अहिले गरेको छ। पल्लोपट्टि 20वटा 25वटा घरहरू लाइनै बनिरहेका छन्। त्यति धेरै बनिँदाखेरि उहाँहरू कोही नबोल्ने। अनि जब त्यो एक दुईजना पीडित महिलाहरू अरे भनेर भनेपछि चाहिँ उहाँले एकदमै मान्छे बटुलेर आएर चाहिँ जलाउन भत्काउन सक्नेले उहाँहरूलाई किन सोध्नु भएन तपाईँहरू को कहाँबाट आउनुभएको भनेर। आखिर गरिबको संरक्षण, दुखीको संरक्षण, अपाङ्गहरूको संरक्षक हो उहाँ भनेदेखि उहाँले दिँदा सबैलाई दिनु पर्थ्यो कि त नदिँदाखेरि सबैलाई बन्द गर्नु पर्थ्यो। अनि कोही घर बनाइरहने, कोही लखेटिएर जाने, अनि बसेको व्यक्तिलाई पनि गरिब भएको आधारमा चाहिँ उहाँले निक्लेर जा भनेर गाली गजल गर्ने। किन सबै बसिरहँदा नयाँ नयाँ आइरहँदाखेरि पीडितले चाहिँ निक्लेर जानुपर्ने के कारण भन्दाखेरि लगानी गर्न सक्नु पर्यो नि। सबै अरूले बनाइदिएको, अरूले गरिदिएको घरमा बसेको छ, हामी अहिले आएर भत्काइदिन्छौँ, अहिले आएर लडाइदिन्छौँ भन्दै ती व्यक्तिहरूले भनेर गाली गजल गरेर ढुङ्गा मुढा गर्ने त्यस्तो खालका कार्यहरू भइरहेका छन्। म पनि एउटा पीडित भएको नाताले त्यहाँ बस्दा त्यहाँ पटक पटक पहिलेदेखि 78 सालदेखि नै दुःख पीडा दिने गरेको।
जहाँ पनि गाली गजल गर्ने ठाउँ ठाउँमा जाँदाखेरि जहाँ समारोह भयो, जहाँ बैठक भयो भनेर बोलाउने, अनि त्यहाँ चाहिँ किन यसो गरेको, किन झगडा गरेको भन्दै मैमाथि झगडाको आरोप लगाउने, कुटपिट गर्न खोज्ने। कतिचोटि मैले भागेर ज्यान जोगाएँ, रातारात मैले भागेर त्यहाँबाट झगडा गर्नु नपरोस् भनेर हिँड्दाखेरि पनि मलाई बाटो छेकी छेकी त्यहाँबाट चाहिँ लखाट्ने कोसिस गरियो। नाम आउँछ जहिले, त्यहाँ जहिले झडप हुन्छ, जहिले विवाद हुन्छ, अरूको देखिँदैन, अरू जति यो गर्छन् देखिँदैन, मेरो चाहिँ अगाडि झगडै गरेको हुँदैन र पनि अघि खबर रिपोर्टहरू पुगिराखेको हुन्छ। त्यसरी अब हरेक पीडाले गर्दा मैले मुद्दा मामला आफ्नो ज्यान सुरक्षित राख्नको लागि मैले अड्डा अदालत प्रशासन धाउँदाखेरि प्रशासनले उल्टै आएर म माथि नै गाली गजल गर्ने, मलाई नै गिरफ्तार गरेर लछार पछार पार्दै घरदेखि निकालेर बाहिर लगेर चाहिँ गाडीमा हालेर लिएर जाने, अनि आफ्नो घरको ढोका पनि लाउन नपाइकन त्यसरी लगेर प्रशासनले पनि मैमाथि ज्यादती गरेको छ। मैले पटक पटक गुहारेँ, यो कुरा के भएको हो, हजुरहरूले आएर मिलाइदिनुहोस् यो कुराहरू, किन म एउटा पीडितमाथि जहिले गाली गजल जहिले कुटपिट हुन्छ भनेर मैले गुहार्दाखेरि देवी खरेलले कसैलाई पनि आफू पनि त्यहाँ बसेर नमिलाउने, अरूलाई पनि आउन नदिने। अनि यसमा चाहिँ उहाँले त्यसो भन्नुभयो, अब लगानी मलाई पहिला 1,20,000 लागेको छ भनेर अर्को एकजना दिदी हुनुहुन्छ उहाँको साथी, उहाँले भन्नुभएको थियो। त्यही पैसा नदिएको कारणले पटक पटक मलाई गाली गजल सुरु गरिएको थियो। अब कसैलाई 8 लाख भन्ने, कसैलाई 10 लाख भन्ने, अब कसैलाई पाइँदैन भन्ने, अनि रातारात ल्याएर घर बनाउन लगाउने। अलि पैसावाला आयो भने राति नै अघि वाल ठडाइसकेको हुन्छ, घर बनाइसकेको हुन्छ, उनीहरूलाई थाहा हुँदैन। जब पीडितहरू हुन्, पीडितहरूले गरेको भनेर रिपोर्ट पुगेपछि अनि लौरो टेक्दै आइहाल्ने मान्छे जमात बटुलेर ढुङ्गा मुढा गर्ने हो त्यस्ता कार्यहरू। अनि मलाई पटक पटक उहाँहरूले भन्नुहुन्थ्यो, यस्तो महिलालाई यहाँ राख्न मिल्दैन, माथिदेखि फोन आएको छ भनेर शकुन्तला याङगाङ, राजकुमार याङगाङ अनि प्रेममाया जबेगु, उहाँको श्रीमान तारा लिम्बू, मेघबहादुर लिम्बू, लोकमाया लिम्बू अनि अरू मान्छे फाल्टु व्यक्ति लगाएर त्यसरी मान्छे पठाउने। उहाँहरूले चाहिँ अब माथिबाट फोन आएको छ हामीलाई, यस्तो महिलालाई यहाँ राख्नु हुँदैन। त्यो मान्छे, त्यो माथिबाट फोन गर्ने व्यक्ति को हो उहाँहरूले देखाउनुपर्छ। म कस्तो महिला हो, के हो, उहाँहरू कस्तो हो भनेर पहिचान गर्नु एकदम जरुरी भइसकेको छ। किन मलाई मात्रै उहाँहरूले जहिले गाली गजल गरिरहनु, एउटा आखिरी बस्न मिल्दैन भने उहाँहरूले किन मलाई बार बार टर्चर दिनुहुन्छ?
त्यहाँ परिवार, श्रीमान श्रीमती छोराछोरी सबै भएका मान्छे पनि छन्।
अनि छन्, अनि परिवार भएका मान्छेहरूलाई चाहिँ रातारात आउने, यो गर्ने, राख्ने, घर बनाउन दिने होइन। अनि हामी जस्तो एकल महिला, जो पीडितहरू पनि एकल महिला नै हुनुहुँदो रहेछ होइन। अनि उहाँहरूको विषयमा मैले भने किन एकल महिला पीडितहरू आउँदा चाहिँ तपाईँ लखाट्ने अनि अरूलाई चाहिँ रातारात ल्याएर घर बनाउन लगाउने के यो छ भन्दाखेरि अब लगानी गरेर लगानीका कुराहरू आयो। पक्कै पनि त्यहाँ लगानीकै आधारमा यो गरिँदो रहेछ। अब मलाई पनि पटक पटक उहाँले टर्चर दिनुको कारण पैसा नदिएकै कारणले, अनि कहिले बत्तीको पैसा भन्दै उठाएर लाने, अनि 4 वर्ष भइसक्यो अहिलेसम्म बत्तीको पैसा भनेर 30-30 हजार लगेर अहिलेसम्म न बत्ती आएको छ। अनि जहिले बत्तीको पैसा तिरेनन् भन्दै टर्चर दिने, जहिले गाली गर्ने, त्यसरी अब देवी खरेलले बार बार त्यसरी गरिराख्नु भएको छ। किन कसैलाई दिने कसैलाई नदिने, किन सबैलाई दिँदाखेरि सबैलाई उहाँले गर्न सक्नु पर्यो, दिन मिल्दैन भने सबैलाई बन्द गरेर निषेधित क्षेत्र हो भनेदेखि उहाँले कसैलाई पनि त्यहाँ ल्याएर अर्काको अरूको भविष्य उहाँले गर्न पाउनुहुन्न। र बाढी पहिरोको जोखिम बढाइराखेको छ, जताततै खनेर जताततै यो गरेर। अहिले अब मैले मुद्दा खेपिराखेको छु जिल्ला अदालतमा। उहाँहरूले 80 साल असार 31 गते म माथि साङ्घातिक आक्रमण भयो। त्यही टहराको विषयलाई लिएर हरेक ठाउँमा चाहिँ उहाँहरूले न्यु खोज्ने, गाली गजल गर्ने, अनि त्यही विषयमा 4-5 जना व्यक्तिहरू भएर म माथि आक्रमण भयो। त्यो मुद्दालाई लिएर मैले उहाँको घरमा गएँ, यो के गरौँ भनेर हातमा रगतै लिएर गएँ, टाउकोमा पानी निल्न सक्ने अवस्था मसँग थिएन। अनि उहाँ जाँदाखेरि त मेरो घरमा आजदेखि आएको थाहा नहोस् कसैलाई पनि भनेर मलाई त्यो दिनदेखि 1.5 वर्ष 2 वर्ष भयो, 1.5 वर्ष भयो अहिले मुद्दा चलेको, उहाँलाई केही पनि थाहा छैन। अहिले मैले मुद्दाको फाइल बोकेर हिँडेको छु जिल्ला अदालतदेखि लिएर। त्यतिखेर कान्तिपुर मिडियामा पनि आएको थियो जुन मलाई कुटपिट भएको विषयमा। त्यो कुरालाई लिएर उहाँले कुनै दिन पनि यो पीडित हो, यो माथि यस्तो व्यवहार गर्नुहुन्न भनेर उहाँले कहिले पनि भन्नु भएन। जब कृष्णमायाले मान्छे ल्याइ अरे भनेर त्यहाँको व्यक्तिहरूले रिपोर्ट गरेपछि अनि उहाँ एक्कासी आउनुभयो। अनि आएर पुलिस लगाएर चाहिँ मलाई लछार पछार पार्दै लगियो। त्यहाँदेखि गएर मिलाउने भनेर ती कुराहरू पनि स्थगित रहे। कि यसरी नै बार बार अब हामी पीडित माथि चाहिँ यस्तो भएको छ। अब झमक कुमारी कुरा आयो, झमक कुमारीलाई घर बनाइदिएको भनेर बार बार त्यो कुरा आउँछ। अनि झमक कुमारीको घरमा अहिले झार भूत बङ्गला जस्तो भइरहेको छ उहाँको घर। तर पटक पटक उहाँको नाम आउनु, उहाँ कहाँ हुनुहुन्छ भनेर चाहिँ कसैलाई त्यहाँनिर खोज खबर नहुने, उहाँ कस्तो अवस्थामा हुनुहुन्छ भन्ने कुरा चाहिँ कसैलाई थाहा नहुने। जब त्यहाँ झडप हुन्छ अनि झमक कुमारीलाई यसरी सरकारले घर बनाइदिएको छ भनेर उहाँको नाम आउँछ, तर उहाँ कस्तो अवस्थामा हुनुहुन्छ, कसरी हुनुहुन्छ अब हामीलाई पनि त्यहाँ थाहा छैन। तर जस्तो अहिले मलाई लाग्छ, मलाई जसरी त्यहाँबाट लखाट्न, मलाई गाली गजल गरेर हामी जस्ता पीडितहरूको नाम बेचेर घडेरी ओगट्ने अनि पैसावाल रातारात इन्ट्री गरेर उहाँहरूले चाहिँ एउटा ज्यादतीलाई अगाडि बढाउनु भएको छ। पुलिस प्रशासन लगाएर यो गरिरहनु भएको छ। यो कुरालाई चाहिँ झमक कुमारीको विषयमा उहाँ पनि असुरक्षित भएरै त्यहाँबाट निक्ली जानुभएको अरे भनेर मैले सुन्नमा आएको छ। तर उहाँसँग मेरो भेट भएको छैन। जसरी मलाई लखाट्न खोजियो त्यसरी नै उहाँलाई पनि लखेटिएको हुनसक्छ। सामाजिक सुरक्षा उहाँलाई आवश्यक हुँदाखेरि नदिएको हुनसक्छ। मलाई पनि मैले पटक पटक गएर भन्दाखेरि पनि प्रहरी प्रशासन आएर मलाई नै उल्टो पुलिस राखेर घरमा बस भनेर गाली गजल गर्ने त्यो भएकोले गर्दाखेरि मैले आज बाध्य भएर म बोल्न आएको छु। म एउटा यो मुद्दाको विषयमा मानव अधिकारवादीसँग ज्यान मार्ने धम्की आउने, कहिले रातारात तँलाई मार्छु भनेर त्यहीँको व्यक्तिले, कहिले 30 जना 20 जना मैले मारेर आएको छु यहाँ, मलाई कसले के गर्छ र, पुलिसले मलाई कसले के गर्छ र भनेर धम्की दिएको, सायद मलाई नै तर्साएको होला, सायद मारेरै आएको हो, त्यो चाहिँ अब उनीहरूलाई नै थाहा छ। तर पटक पटक त्यसरी फलानालाई मार्छु, फलानाको यसरी फलानु ठाउँबाट पनि यसरी लखाटिएर आएको, हामीले पनि लखाट्नुपर्छ भनेर भन्दा देवी खरेलले जुन त्यो लखाट्नुपर्छ ज्यान मार्छु भन्नेलाई नै सपोर्ट गरेर उहाँहरूकै सपोर्टमा उहाँ आउनुहुन्छ र अहिले यो हालतमा मलाई बनाइराख्नु भएको छ।